जुन एजेन्डाको चाहना राख्नुभएको थियो त्यो एजेन्डा पुरा भयो। पार्टीभित्रको आन्तरिक राजनीतिमा तपाईँहरूको हस्तक्षेपकारी भूमिका पनि सफल भयो। तर एउटा समूह अझै अदालतमा छ, एउटा समूह अझै नेपाली कांग्रेसले चाहिँ प्रधानमन्त्रीका रूपमा बाबु गगन थापालाई स्वीकार्न सकिन्न भन्ने हिसाबले अभिव्यक्तिहरू पनि आइरहेका छन्। यो अवस्थामा पार्टी निर्वाचनमा जाँदैछ। तपाईँकै जिल्लामा पनि तपाईँले कुनै नेताको टिकट खोसेर रातारात टिकट लिएको भन्ने चर्चा पनि छ र त्यहाँ तपाईँको मनोनयन दर्ता भइरहँदाखेरि ती नेता सहभागी नहुँदाखेरि त्यहाँ अर्को राजनीति हुन्छ, जुन राजनीति हिजो चाहिँ टिकट वितरणमा चाहिँ असन्तुष्टि जनाएर तपाईँहरू लगायतका समूहले हिजो विद्रोह गरेको उदाहरण आज देखाउन थालिएको छ। यी तमाम हिसाबले हेर्दाखेरि त नेपाली कांग्रेस त जुन एक ढिक्का भएर चुनावमा जान्छ भन्ने अपेक्षा गरिएको थियो, कमजोर भएर गएको जस्तो देखिन्छ त बाहिरबाट हेर्दा त।
त्यस्तो लाग्दैन। कुरा एउटा के सत्यता हो भने पार्टी अदालतको मुद्दाको कुरा गर्नुभयो होइन, निर्वाचन आयोगले एउटा निर्णय दिइसकेको छ। पार्टीभित्रको द्वन्द्व को एक किसिमको द्वन्द्व चाहिँ थियो, त्यो पनि एजेन्डाको हिसाबले द्वन्द्व हो। पार्टीभित्र वैचारिक दुईवटा धार भन्ने त्यो कम्युनिस्ट पार्टीको जस्तो काङ्ग्रेसमा छैन, तर एजेन्डाको हिसाबले त्यो विमतिहरू हुन सक्छन्। कुनै एजेन्डासँग म नजिक हुनसक्छु, कुनै एजेन्डासँग अर्को कोही नजिक हुनसक्छ।
कोही अरू कोही
तर पार्टीभित्र निर्वाचन आयोगले एउटा निर्णय दिइसकेपछि त्यो अब अदालतको कुरा पनि त्यो जो साथीहरू हुनुहुन्छ, जो आदरणीय नेताहरू हुनुहुन्छ, उहाँ पनि अहिले उहाँहरू पनि टिकट लिएर गएर यही पार्टी गगन श्रद्धेय सभापति गगन कुमार थापाकै नेतृत्वमा पार्टी आइसकेपछि अब टिकट लिएर गएर प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, उहाँहरू पनि भूगोलमा गएर भोट माग्दै हुनुहुन्छ। त्यही भएर अहिले केही थोर बहुत सानातिना झिनामसिना कुराहरू होलान्, तर अब त्यस्तो बृहत्तर हिसाबमा चाहिँ काङ्ग्रेस अहिले एक छ। त्यो हिसाबले काङ्ग्रेसलाई निर्वाचित गराउने सन्दर्भमा काङ्ग्रेसलाई यो मुलुकको मियो पार्टी छँदै थियो। आजका दिनमा पनि काङ्ग्रेस मियो पार्टी हो, भोलिका दिनमा पनि 21 गतेको निर्वाचन पछाडि पनि यो मुलुकको सबभन्दा ठुलो पार्टी मियो पार्टी काङ्ग्रेसलाई निर्माण गर्ने सन्दर्भमा सबै नेताहरूको अहिले एकै ठाउँमा चाहिँ सबै नेताहरू एकै ठाउँमा त्यो छ।
त्यो तपाईँको विश्वास हो।
अर्को कुरा मैले के जोड्न खोजेको भने टिकट खोसिएको कुरा, टिकट खोसिएको कुरा होइन, टिकट मलाई प्राप्त भएको, ढिलो प्राप्त भएको कुरा चाहिँ त्यो रियल हो। अब 4 बजेसम्म नेपाली काङ्ग्रेसलाई मनोनयन पत्र दर्ता गर्ने समय 4 बजेको थियो, टिकट मलाई 11 बजे टिकट बोलाएर दिइयो। टिकटको लागि हामी धेरै प्रतिस्पर्धी थियौँ, 3-4 जना थियौँ। आदरणीय रामहरि खतिवडा हुनुहुन्थ्यो, बालकृष्ण दाहाल हुनुहुन्थ्यो, रुद्र अधिकारीजी हुनुहुन्थ्यो, खिलनाथ दाहाल हुनुहुन्थ्यो, म थिएँ, गोमा केसीजी हुनुहुन्थ्यो, प्रत्यक्षमा सिफारिस भएको गोमा केसी र आदरणीय खिलनाथ दाहाल उहाँ समानुपातिक सूचीमा पर्नुभएको छ।
सबैलाई पछारेर
त्यसमा बाँकी चारजना मध्ये मलाई टिकट प्राप्त भयो। त्यसमा कहीँ निर्णय भएको थिएन, खोसिएको पनि होइन। म कहाँ त्यो टिकट खोसेको तागत मैले कसरी राख्छु? मैले पनि नेपाली राजनीतिमा पार्टीभित्रको आन्तरिक राजनीतिमा एउटा कोर्स पुरा गरिसकेपछि टिकटको अपेक्षा गर्ने कुरा स्वाभाविक कुरा हो त्यो कुरा।